नमस्कार, तपाईँ यति बेला जनबोली अनलाइन टेलिभिजन हेरिराख्नु भएको छ। चर्चामा आइरहने गायिका ज्योति मगर यसपटक पनि फेरि विवादमा परेकी छन्। दरबारमार्ग स्थित रेस्टुरेन्टको कामदारसँग अभद्र व्यवहार गरेको विषयले चर्चा पाएको छ। ज्योतिसहित एकजना केटा र अर्की केटीले 7000 को मदिरा र सितन खाएका थिए। पैसा तिर्ने बेला स्वाइप मेसिन बिग्रिएको भन्दै ज्योतिले लफडा झिकिन्। रेस्टुरेन्टका कामदारले दरबारमार्ग प्रहरीमा खबर गरे। प्रहरीले अभद्र व्यवहारमा मुद्दा चल्न सक्ने भनेपछि हत्तपत्त पर्सबाट पैसा झिकेर उनले तिरिन्। जानकारी अनुसार घटना जय नेपाल रोडमा रहेको किङ्स प्यालेस लाउन्ज बारमा भएको हो। एक साता अघिको यो घटनापछि ज्योतिले यसबारे आफू उल्टो पीडित भएको बताएको उल्लेख गरिएको छ। मगरका अनुसार उनका साथीहरूमाथि कामदारले हातपात गरेका थिए। मुद्दा हाल्दा उल्टै इज्जतमा दाग लाग्छ भनेर आफू चुप बसेको उनले दावी गरेकी छन्।
यो हो भने चाहिँ फेरि सोल्टालाई फेरि।
ज्योति मगर यसअघि पनि पटक पटक विवादमा परिसकेकी छन्। विशेष गरिकन उनले दिने बयान र देखाउने प्रस्तुतिले गर्दाखेरि नेपाली जनमानसमा उनी चर्चाको शिखरमा रहेकी छन्। नेपाली समाजमा ज्योति मगरलाई हेर्ने दुईवटा नजर देखिएको छ। एक थरीले उनलाई राम्रो भन्छन् भने अर्को थरीले उनलाई उच्छृङ्खलता फैलाउने र पश्चिमा संस्कृतिमा डुबेको, हराउँदै गएको आरोप लगाउने गरेका छन्। तीज लगायत विभिन्न गीतहरूमा उनले मोडलिङ मात्र नभई गीतहरू पनि गाएकी छन्। उइमुलाको सिन्की, उइमुलाको चाना, जिम्बल बाउकी छोरी लगायतका चर्चित गीतहरूमा अभिनय पनि गरेकी छन्। उनको अभिनयलाई धेरैले खुबै रुचाएका छन्। तीजका गीतहरूमा पनि उनको अभिनयलाई धेरैले रुचाएका छन्। चोरी चोरी दुध खान पल्केको ढाडे बिरालो लगायत चर्चित गीतहरूमा ज्योति मगरले अभिनय गरेकी छन्। यसअघि पनि उनले यस्ता विवादमा पर्ने धेरै कामहरू गरिसकेकी छन्। तपाईँलाई यो सामग्री कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला।